गरेको हो यो, यस्तो पनि गर्नु पाइन्छ। राम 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 राम। विश्वकर्मा बाबाजीलाई खुसी पारेको अरे। के हो यो? यहाँबाट झऱ्यो भने पेट्रोलतिर। जय विश्वकर्मा बाबाजी। ल ठिक छ। ठुलो रहेछ। अब यहाँ बाटो बनाउनु पर्ने हुन्छ। र यता पनि ठुलो ठुलो खोला। तामुटार चाहिँ आइयो, तर उँभोबाट कठिन बाटोहरू चाहिँ यस्तो यस्तो खालको बाटोहरू चाहिँ काटेर आइयो। अब यहाँदेखि उँधो जाँदा तल चाहिँ रुख लडिरहेको छ, त्यो बाटो हेर्नु गइरहनु दुईजना दाजुभाइहरू। झार्यो, झार्यो। भिडियोले कन्टेन्ट चाहिँ राम्रै पाएको है। ल ठिक छ, झार्यो, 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 झार्यो। झार्यो, झार्यो।
Hello guys, welcome back to my channel. मेरो आज चाहिँ युट्युबमा फर्स्ट भ्लग हुनेवाला छ। सबैजनाले माया गरिदिनु पर्यो है। अनि आजबाट चाहिँ त्यो ऱ्याप स्याप आउँदैन भिडियोमा, सबै मेरो भ्लग मात्रै आउनेवाला छ फर्स्ट। आज चाहिँ 1 गतेको दिन, के अरे विश्वकर्मा पूजा। असोजको 1 गतेदेखि मैले भिडियो स्टार्ट गरेको छु। सबजनाले माया गरिदिनु पर्यो है, त्यही हो। अनि मेरो युट्युबमा फर्स्ट भ्लग हुनेवाला छ होइन, के कसो हुन्छ आफ्नो प्रतिक्रिया दिँदै गर्नु होला। म तपाईँहरूलाई मेरो अपडेट दिइराख्नेवाला छु। र आज चाहिँ विश्वकर्मा पूजा भएकोले चाहिँ म यहाँ अलिकति टिका लाग्छु। हाम्रो यहाँ बाँदर जस्तो केटो यहाँ हेर न बसाइ। अनि यतातिर मैले यस्तो पूजा त गरेको, त्यसमा बान्ने त्यो डोरीहरू नै रहेन रहेछ। अनि त्यो डोरीहरू चाहिँ लगाइनँ मैले। अहिले उता बाटो कता जाँदाखेरि लगाइन्छ होला, त्यही हो। अनि अरू त केही छैन। अनि आजको हाम्रो भिडियोको जर्नी स्टार्ट हुँदा हुँदै आज चाहिँ हामी कहाँ जानेवाला रहेछौँ भने उता माङतेवा कि के भन्ने सुमित अङ्कलको त्यतैतिर होइन। अनि माङतेवा के हो त्यो जे नि त्यतै कतातिर हो। अनि भिडियो पनि राम्रो बन्छ होला सायद, तर भिडियो बाइकमा हिँड्दाखेरि चाहिँ बनाउनु पाइँदैन, किनभने मैले कुदाउनु पर्ने हुन्छ। अनि यहाँनिर यसो गरेर यसो गरेर अड्काउने, त्यो मोबाइल अड्काउने पनि छैन नि त। अनि त्यो अब केही दिनपछि आउँछ, अनि चाहिँ राम्रो मोटो भ्लग आउँछ, त्यही हो। अनि आजबाट मेरो भिडियो स्टार्ट भइसकेको छ। अनि हाम्रो आजको सवार हुनेवाला छ, त्यो ल्याइदिएन यहाँ हाम्रो मायालुसँग। अनि यतातिर चाहिँ यो चाहिँ मैले सुरुमा काठमाडौँबाट आउँदाखेरि लिएर आएको यो, यस्तो बिग्रिसक्यो, त्यही पनि यो केटाहरूले चलाउँछ। अनि यतातिर छ मेरो मायालु, एकदम कडक छ। तर यो छ नि यो टाइटको, यो चाहिँ भाँचिगएको छ क्या। अनि यो चाहिँ भाँचिगएको छ, त्यही पनि केही छैन, त्यहाँ माथि ग्लुले टालेपछि भइहाल्छ। त्यही हो। अब पानी पनि परिरहेको छ यतातिर, यता बाहिर बाहिरतिर। पानी परिरहेको छ। अहिले हामी यहाँबाट चाहिँ अब कतिजना, छ सातजना जान्छौँ होला। त्यही हो, अहिले बाटोतिर भेट्नुपर्छ। फाइनली हामी अब माङतेवाती, के अरे दादा?
ताबुटार।
दाजुलाई पनि झन्डै थाहा, नामै थाहा नपाएको।
के अरे, गाँस भात खाएको भए त हुने नि त। भातै खाएको।
अब ताबुतिर जानको लागि चाहिँ हामी रेडी भइसक्यौँ। त्यही हो। कि तपाईँ हान्नुहुन्छ त म भिडियो बनाऊँ? ल ठिक छ। अब हामी गएपछि त भिडियो बनाउनु पाइँदैन। अब कता पुगेपछि मात्रै है। फाइनली हामी तामु, ए कता अरे हामी आएको? तामुटार चाहिँ आइयो, तर उँभोबाट कठिन बाटोहरू चाहिँ यस्तो यस्तो खालको बाटोहरू चाहिँ काटेर आइयो। अब यहाँदेखि उँधो जाँदा तल चाहिँ रुख लडिरहेको छ, त्यो बाटो हेर्नु गइरहनु दुईजना दाजुभाइहरू। यस्तो अप्ठ्यारो छ। यहाँ माथितिर जानु अप्ठ्यारो रहेछ, यत्रो यत्रो खाल्डो, यत्रो यत्रो खाल्डो रहेछ। इस, पूजासुजा त गरियो, यो टालेको फेरि भत्किगयो ज्याको। यस्तै छ बाटो। अब बिस्तारै जानुपर्ने हुन्छ। अब यस्तो बाटोतिर अब भिडियो बनाउनु हुन्थ्यो नि, के गर्नु अब छैन सामान होइन, त्यही हो। अब अप्ठ्यारो अप्ठ्यारोतिर बनाउनु पर्ने हुन्छ। यता माथितिर कता गएपछि अलिक राम्रो ठाउँ आएपछि यसो भिडियो बनाउनु पर्ने हुन्छ। त्यही यो दुईवटा बाइक झारिसकेँ, अब अर्को बाइक पनि यहाँ माथि छ। यहाँ माथि पुरा यस्तो रहेछ क्या बाटो नै अप्ठ्यारो न अप्ठ्यारो, पालै पालो बाइक झराइ हुँदैछ। आफ्नो चाहिँ फेरि यहाँनिर त हिजो योले टोकेर केले टोकेर पुरा खुट्टा सुन्नाइदिरह, अप्ठ्यारो भयो झार्नलाई नि। हाम्रो सोभित अङ्कलले झार्दैछन् गुडुटु सबै। हाम्रो टोलीहरूले यताबाट झारेछन् गाडी गुडुटु। के कति हो यो चाहिँ, के गर्छन् हौ, आगो लाउँदैछन् त त्यो। कसरी कसरी यो चाहिँ नि कसरी झार्नुभयो? अब यसको पालो। ल यसलाई झारेको त अब उँधोबाट भिडियो गर्नु पर्यो होला नि त।
यहाँबाट झार्नु मात्रै ठिक हुन्छ कि क्या, यहाँ काटेर होइन, यो क्या गहिरो गहिरो हाँसो यो गहिरो गहिरो झार्नु ठिक छ कि क्या हो? यो काटेर क्या
जाँदैन त्यो
जाँदैन क्या, यहाँ त घचाक घचाक झरेको ठाउँ छ नि त।
मान्छे चढेर जान्छ यो त, एकजना चढ्यो अरूले यताबाट साइड।
अब यो चाहिँ यहाँ
यहाँ खुकुरी मगाएर काट्ने कुरो।
असम्भव रहेछ नि।
राम राम राम। उँधो बाइक जानको लागि हाम्रो सुरेश दादा उहाँ राइडरले चाहिँ झारिसक्नु भएको होइन। आयो ल ठिक छ ठिक छ। अब यो काटिसकेर यहाँबाट यस्तो हाल्नुपर्ने हुन्छ। अहिले थाहा पाएको छैन होइन। बाइक झार्नलाई यत्रो दुःख। अर्को बाइक पनि छ ऊ माथि, एउटा यहाँ छ, अर्को यहाँ तल पुगिसक्यो।
हल्का मान्छे क्या।
झारिदिउँ झारिदिउँ।
झार्दियो यत्तिकै।
राइट गुड राइट।
लडो भने चाहिँ म जान्दिनँ होइन, हेलमेट चाहिँ लाउनै पर्छ कि क्या हो भनेर दिउँ है।
हेलमेट स्टार्ट गरेको झार्दियो झार्दियो।
झार्न त झार्यो
म त भिडियो बनाउनु मान्छे हो। भिडियोले कन्टेन्ट चाहिँ राम्रै पाएको है। ल ठिक छ, झारु झारु राम्रो राम्रो झार्यो झार्यो। ल ठिक छ। एउटा त झर, अर्को यहाँबाट यस्तो भिडियोमा कस्तो देखिन्छ तर नेचुरल चाहिँ एकदम डेन्जरै हो है यो। अब अर्को बाइक आउँछ। भिडियोमा चाहिँ कस्तो देखिन्छ ठाउँ, नत्र नेचुरल हेर्दा त बब्बाल डेन्जर छ नि यहाँ त। होइन ल ठिक छ। अर्को अब फेरि हाम्रो यामाहावाला दादाले चाहिँ फेरि यहाँ आज विश्वकर्मा पूजा पनि हो नि त, पुरा के गरेको यो? म चाहिँ माथिबाट हेर्दा धुवाँ आइरहेको छ होइन, के गरेको हो यो? यस्तो पनि गर्नु पाइन्छ? राम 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 राम। विश्वकर्मा बाबाजीलाई खुसी पारेको अरे। के हो यो? यहाँबाट झऱ्यो भने पेट्रोलतिर आयो। के गरेको? ठिक छ।
अब अर्को बाइक आउँदैछ, अर्को बाइक आउँदाखेरि चाहिँ झन् बवाल हुने भयो। जय विश्वकर्मा बाबाजी। ल ठिक छ। आयो आयो।
भाइ, राम्रै जाओस् कि।
तिनवटा बाइक। यहाँ बाबाजीलाई फकाइरहेको छु मैले, विश्वकर्मा बाबाजीलाई। आयो आयो।
आइरहेछ। टेन्सन नमान न भाइ।
यति दुःख भइरह नि आज त। घरबाट 11 बजे हिँडेको, अहिले यहाँ 1 बजिसक्यो। ल ठिक छ। घरबाट 11 बजे हिँडेको, यहाँ त 1 बजिसक्यो। बाटो सबै अप्ठ्यारो अप्ठ्यारो किच्चा बाटो भएकोले। ए, झन् हाम्रो
मेरो गल्ली पुरै पसिना पसिना।
यता।
म कहिले 100 भन्दा छोड्छु।
हो? हाम्रो यो तिनवटै बाइक तार्ने चाहिँ उहाँ हुनुहुन्छ, तर उहाँ अलिक पागल जस्तो भयो नि त यो त। कहाँ उहाँ बाइकमा चाहिँ अनि उहाँ पेट्रोलतिर झऱ्यो भने यो पुरा चल्काएर छोडिरहेको। फाल्टै खालको दादा हुनुहुन्छ नि त हाम्रो। त्यही अब उता अब अप्ठ्यारो बाटो के के छ त्यो चाहिँ थाहा भएन।
लु नगर त्यो चाहिँ।
त्यही हो। अब उता खोलातिरबाट पनि पठाउनु पर्ने थाल्यो।
नगर,
त्यही हो। उहाँबाट आइयो, फेरि यहाँ आएपछि फेरि इस, खोला ठुलो रहेछ। अब यहाँ बाटो बनाउनु पर्ने हुन्छ। र यता पनि ठुलो ठुलो खोला छ। यो तल मजा बेसी पुग्ने इर्ख खोला रहेछ क्या हो, ठुलो रहेछ खोला। राम।
ल है, हामी चाहिँ परको बाटोबाट यस्तो आइयो, यहाँको बाटो चाहिँ यस्तो छ। साथीहरू यहाँ बाइक तार्नु खोजिरहेको छ। यो बाटो चाहिँ अब चाहिँ कोही पनि नआउनु होला है। बाटोको हालत यस्तो छ। बाइक गेटै त खोलाले बाटो चाहिँ एकदम काम केही पनि छैन। साथीहरू एकदम बाइक तार्दै। बाइक त नतर्ला जस्तो छ हौ। बाटो चाहिँ झन् केही रहेन हौ बाइक त। एउटा बाइक चाहिँ पारि पुग्यो। बाटोको अवस्था एकदम खतम छ। यता बाटोमा आउने।
बाटो अप्ठ्यारो भए पनि जेसुकै भए पनि हामी सेफली आइसकिहाल्यो। इस, यतातिर यो के भन्छ, पार्क पो रहेछ यो त, बाइक राख्ने पार्किङ। कोचार कोचार पारेर हालेको छ सबै बाइक। के छ राइडरजी, कस्तो कस्तो थियो बाटो, यसो आफ्नो प्रतिक्रिया दिनु त।
मलाई एकदम नाजुक छ अहिले, म केही सक्दिनँ।
हो, ल ठिक छ। अनि अब हाम्रो काम भनेको चाहिँ यतातिर अब रुद्राक्ष हेर्ने काम हो।
बाइक यतातिर थन्कालियो घरतिर। त्यो बाटो अप्ठ्यारो भए पनि मजाले आरामले आइयो। आरामले बाटो नि होइन, आरामले आइयो। त्यही हो, अब के हुन्छ कसो हुन्छ हाम्रो रुद्राक्षहरू, भोलिको दिन के हुन्छ कसो हुन्छ, त्यही हो, अपडेट आइरहेको छ। तामुटार, तामुटार है। त्यतातिर खोला छ। अरे खोला त सङ्लो भयो कि यस्तै थियो दाजु अघि नै? उता कताबाट आएको हामी, कहाँ गयो अर्को दादा? त्यही हो, यसो सानो युट्युबलाई बोझ हुने भिडियो चाहिँ बनाइयो होइन। अनि बाटोहरू पनि त्यस्तै अप्ठ्यारो अप्ठ्यारो खालकै थियो, मजा आयो आउँदाखेरि। अनि अब मजाको भिडियो बनाउन पाइएन, सबै फुल भिडियो। अर्कोपल्टदेखि चाहिँ अलिक राम्रो खालको भिडियो आउँछ। यो फर्स्ट भ्लग भएकोले पनि हो सायद, युट्युबमा अलिक राम्रो खालको हुन्छ नि त अर्कोपल्टदेखि। अघि हामी आएको बाटो उहाँ तल हो, उहाँ तल। त्यही हो, अब अर्को दिन फेरि थाहा हुन्छ। यहाँ हाम्रो जियो चाहिँ हाम्रो अगाडि हिँड्ने मान्छेको ससुराली आएको नि त खासमा हामी चाहिँ अहिले चाहिँ। अनि भोलिको दिन के कसो हुन्छ त्यो भनिहाल्छु म। हाम्रो आजलाई चाहिँ हाम्रो भिडियो चाहिँ व्यवस्था हुन्छ होला लगभग। त्यही हो, thanks for watching.